नेपालले संयुक्त राष्ट्रसंघ युएनको 79औं महासभा र समिट अफ द फ्युचर कार्यक्रममा भाग लिन 22 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली स्थानीय समयअनुसार शुक्रबार राति न्युयोर्क आइपुगेका छन्। प्रधानमन्त्री ओलीलाई न्युयोर्कस्थित राष्ट्रसंघका लागि नेपाली प्रतिनिधि लोकबहादुर थापा, नियोग उपप्रमुख कौशल किशोर राय, अमेरिकाका लागि कार्यवाहक राजदूत कुमार खरेल, न्युयोर्कस्थित नेपाली महावाणिज्य दूतावासका प्रमुख चक्र सुवेदी लगायतले जोन एफ केनेडी विमानस्थलमा स्वागत गरे। महासभादेखि समिट अफ द फ्युचरसहित अमेरिकामा रहँदा ओलीले 7 कार्यक्रममा सम्बोधन गर्नेछन् भने एक दर्जनभन्दा बढी साइडलाइन भेटवार्ता तथा नेपाली समुदायसँग अन्तर्क्रिया गर्नेछन्। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयले न्युयोर्कस्थित राष्ट्रसंघका लागि नेपाली स्थायी नियोग मार्फत सम्पूर्ण गृहकार्य पूरा गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघभित्र भने महासभाको भ्रमणका दौरान 4 महत्वपूर्ण कार्यक्रममा सम्बोधन गर्ने भएका छन्। परराष्ट्रका अनुसार प्रधानमन्त्री ओलीले समिट अफ द फ्युचर 79औं महासभाको उच्चस्तरीय छलफल, एन्टिमाइक्रोबियल रेसिस्टेन्सको उच्चस्तरीय सत्र र सी लेभल राइजको उच्चस्तरीय सत्रमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। साथै न्युयोर्कमै विभिन्न मुलुकका सांसदहरूलाई पेरिस सम्झौतासँग जोडिएर फाइनान्सिङ द फ्युचरमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। ओलीले असोज 7मा समिट अफ द फ्युचरमा सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भइसकेको छ। ओलीले आएकै दोस्रो दिन महासचिव गुटेरेससँग भेटवार्ता गर्नेछन् भने महासभालाई असोज 10मा सम्बोधन गर्नेछन्। ओलीले राष्ट्रसंघबाहेक असोज 7मा न्युयोर्कको कोलम्बिया विश्वविद्यालयमा प्रजातन्त्र र आर्थिक समृद्धिमा नेपालको यात्रा विषयमा सम्बोधन गर्नेछन् भने संक्रमणकालीन न्यायदेखि जलवायु न्यायसम्म नेपालको दृष्टिकोण सम्बन्धमा असोज 11मा बोस्टनको हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम छ।